तपाई पनि हुनुहुन्छ, तपाईको पार्टी राप्रपा।
त्यो चाहिँ मैले बुझिनँ।
आज केपीको पक्षमा किन भोट हालेको, प्रचण्डको विरुद्ध किन भोट हालेको?
हुने हुन्छ के भन्दाखेरि देउपा प्रधानमन्त्री ओलीजी जिल्लाराम बोलेको आवाज रेकर्ड मसँग छ।
अब
सिधा कुरो तपाईलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले भन्यो। तिनजना त न्यायाधीशज्यूहरूसँग मेरो कुरा भयो। राप्रपाले अहिले के भनेको छ भने हाम्रो एजेन्डामा कांग्रेस र एमाले आए, त्यसकारण हामीले समर्थन पनि दियौँ र सरकारमा बोलायो। अहिले पैसा पक्रिन त्यहाँ रेकी हान्न पुलिस गएकै हो।
नाम भन्न सकिन्न
तपाईसँग प्रमाण छैन, प्रमाण बेगर तपाईँले रबि लामिछानेलाई संसदमा ठग भनेर त्यतिका दिन तपाईँले अवरुद्ध गरेको हो। प्रतिशोध लिनु थिएन, केही पनि थिएन। राप्रपाका अध्यक्ष कुरा राप्रपाकै नेतालाई नै सोध्नु मैले भनिसकेँ।
हो नि तपाई।
चाइना हेर्ने मान्छे हङकङमा स्टेसन परेछ, तपाईँले सोधिहाल्नु हो भनिदिउ नि त्यो कुरा के भएर।
कृपया
रातभरि सिधा कुरो सिरियस तपाईँले उठाउनु भयो। पक्ड, जे पर्छ पर्छ, मलाई पनि नछोड। निर्मम तरिकाले भन्नुभयो, निर्मम तरिकाले भन्दैछु। आफ्नै पार्टीका हस्ती हस्तीहरू यो कुरामा पार्टीले मलाई केही सोध्न पनि मिल्दैन,
निष्कासित चाहिँ गर्न सक्छ है तपाईलाई।
निष्कासित गर्ने अधिकार छ। यिनीहरू आफ्नो सत्ता प्राप्तिको लागि जसको घरमा पनि जान सक्ने, जे पनि गर्न सक्ने कुराले मलाई पिरोलो। थापाका घरमा आत्तिँदै गर, तर तपाईँहरूले खण्डन गर्नु न त भइगयो नि।
सबभन्दा भ्रष्ट लेडी हो भन्ने कुराको प्रमाणित गर्न सक्ने मसँग असंख्य प्रमाणहरू छन्। आवश्यकता पर्यो भने म असंख्य प्रमाणहरू पेश गर्न पनि सक्छु। भ्रष्टाचारको जगमा बनाइएका महलबाट कसैले मलाई च्यालेन्ज गर्छ भने त्यो हर च्यालेन्ज चाहिँ म स्वीकार्न तयार। आरजूजीले शेरबहादुर देउवा प्रधानमन्त्री भएको आडमा गरेका असंख्य प्रमाणहरू, त्यो अडियो बाहिर आएको कारणले नै बालकृष्ण खाँडजीले समाउने हिम्मत बढाएको नेपाल प्रहरी। उनले किन छोरा कसम खाइन् भन्दा उनी गल्ती थियो, उनको कमजोरी थियो, त्यही भएर उनले छोरा कसम खाएर आँसु झारेर अनुनय विनय प्रकट गरेर संवेदना जगाएर त्यो होइन भन्ने पार्न खोजेको होइन। जुन दिन शेरबहादुर देउवा पावरमा हुने छैनन् त्यस पछाडि आरजू देउवाको बाँकी जीवन चाहिँ जेलमा बित्छ भन्ने लाग्छ।
म प्रचण्डको आनी बानी बुझ्छु क्या भने। त्यसपछि उनीहरू सिरियसली इतिहास बनाउनपट्टि लागे र झ्याप झ्यापी पक्डी कहाँबाट सुरु गरे? त्यो रुमाल उपहार दिन चाहन्छु। कमसेकम लुम्बिनीमा फेरि अर्को सम्मेलन हुने भयो भने त्यो रियाल चाहिँ हातले नपसिदिनु, एउटा यसो रुमाल चाहिँ राख्नु।
केही मेरा निर्मम प्रश्नहरू छन्। फेरि तपाईको पहिचान भनेको एकदमै सत्य र निष्ठामा रहने व्यक्तित्व प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ। राम
आरोपका लागि आरोप होइन, तथ्य र प्रमाण सहितका केही प्रश्नहरू छन् र अन्य प्रश्नहरू पनि छन्। 6 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा विश्वासको मत लिँदैछन् र त्यस दिन उनले 2/3 भन्दा पनि बढी 200 सांसदहरूले मतदान गरेर इतिहासकै सबैभन्दा ठुलो शक्तिशाली प्रधानमन्त्री बनाउँदैछन् भन्ने एकातर्फ अनुमान गरिएको छ भनेदेखि अर्कोतर्फ होइन, उनले त्यही दिन विश्वासको मत पाउँदैनन् र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन्। अहिले आरजु राणा जो परराष्ट्र मन्त्री छिन्, देउवाको पालामा उनी उपप्रधान सहित अझ विशिष्ट मन्त्रीमा आसीन हुन सक्ने आकलनहरू गरिँदै आइएको छ। र यो सँगसँगै अर्को विषय पनि सतहमा आएको छ, त्यो भनेको प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाका सम्बन्धमा मानव तस्करीजन्य आरोपहरू लागेको छ र केही राजनीतिक दलहरू अहिले केपी शर्मा ओली र आरजु राणाको दरबारमा मलाई पनि मन्त्री पद देऊ भनेर म्याउ म्याउ कराइरहेका छन्। त्यो कराउनेमा तपाई पनि हुनुहुन्छ, अर्थात् तपाईको पार्टी राप्रपा पनि छ। यस विषयमा म जोड्नेछु। यहाँबाट प्रवेश गरौँ न। साँच्चै अब केपी शर्मा ओलीको नेतृत्वको सरकारले नेपाली जनताको अपेक्षा कुन कुन तहमा पुरा गर्छ? हिजो महाकाली सन्धि, एकीकृत महाकाली सन्धि भन्ने गरिन्छ, त्यसलाई इन्डियाले आफ्नो सफलताका रूपमा नेपालीहरूलाई किनेर प्रभावित पारेर जसरी पनि उल्लेख गर्न सकेकोमा उसले आफूलाई सफलताका रूपमा हेरेको छ। त्यो काम गर्ने नायकत्व लिएका शेरबहादुर देउवा त्यसबेला प्रधानमन्त्री थिए। एमाले विरोध गर्दै थियो, रातारात समर्थनमा मतदान गर्यो। शेरबहादुर देउवाको समर्थक अर्थात् सत्ता साझेदार राप्रपा थियो। तपाईलाई प्रश्न गरे, यहीँबाट विवेचना गरिदिनुहोस्।
महाकाली सन्धि, महाकालीको कुरा तपाईँले उठाइहाल्नुभयो। टनकपुरका कुराहरू पनि छन् यसमा। मदन भण्डारी मारिएको कारण टनकपुरको कुरा उठायो, राष्ट्रियताको कुरो उठायो भन्ने कुरा हामीले बुझेका छ, संसारले बुझेको छ। यथार्थ कुरो चाहिँ त्यही हो। यहाँ चाहिँ कोशी बेचेको, गण्डकी बेचेको भन्ने कुराहरू हामीहरू विद्यार्थी जीवनमा पढ्थ्यौँ र फलानाले बेचेको भनेर कसै कसैलाई गाली गर्थ्यौँ। त्यो चाहिँ हामीहरूले इतिहासले भनेको कुरा। तर महाकाली सन्धि भनेको चाहिँ जब त्यसको सन्धि भयो, खोलो आधा आधा हुनुपर्थ्यो, कमसेकम त्यति भइदिएको भए पनि आधा त हो भन्ने हुन्थ्यो। वास्तवमा त्यो खोलो नै हाम्रो हो, सबै सिमानामा भएको हुनाले आधा मात्रै भइदिएको भए पनि हुन्थ्यो। तर कुलो, सानो कुलो चाहिँ यतातिर, खोलो जति सबै उतातिर। त्यो घात गर्नेमा त्यतिखेर प्रधानमन्त्री देउपाकै कुरा तपाईँले भनि नै हाल्नुभयो, तर देउपालाई मान्छेले दोषै दिँदैनन्। त्यतिखेरको परराष्ट्र अथवा अर्को तपाईँले अहिले भन्नुभयो कुनै जलस्रोतको एउटा जलस्रोत मन्त्री हुनुहुन्थ्यो, तपाईँले भनिहाल्नुभयो, मान्छेले चिनी गए उहाँलाई पनि।
जलस्रोत मेरो पार्टी राप्रपा थियो भनिदिनुहोस् न।
सुन होइन, अब तपाईँले चिनिहाल्नुभयो, उहाँलाई पनि दोष दिँदैनन्। सबैभन्दा बढी दोष चाहिँ खड्गप्रसाद ओलीलाई दिन्छन्, अहिलेका प्रधानमन्त्रीलाई। अब तपाईँले सोध्नु किन भनेर, सबैभन्दा बढी उहाँ नै बोल्नुभयो त्यो सन्धिको लागि,
हैन, महिनौसम्म चाहिँ प्रतिरोधका लागि आन्दोलन गर्ने फेरि
गरे जस्तो गर्ने। कतिसम्म भनियो भने यो सन्धि पास गऱ्यौँ भने वर्षमा 1 खरब 20 अरब हामीलाई पैसा आउँछ, नेपाल तुरुन्तै धनी हुन्छ भनेर गुड्डी हाँक्नुभयो उहाँले।
केपी शर्मा ओलीले।
उहाँले त्यही भनेको,
अनि त्यो सन्धिको नेतृत्व गर्ने कांग्रेस र राप्रपा चाहिँ ब्याकमा बस्ने,
चुप बसे, त्यसमा त्यही क्रय विक्रय भयो। तिमीले यो पास गर्यौ भने तिमी सधैँ पावरमै हुन्छौ, कुनै दिन तिमीलाई प्रधानमन्त्री नै नेपालको बनाइदिउँला भन्ने आश्वासन पनि थियो होला।
त्यो इन्डियाबाट थियो होला।
धेरै कुरा
राप्रपा र कांग्रेसबाट के आश्वासन दिएको थियो होला भनिदिनुहोस् त?
राप्रपा र काङ्ग्रेसले त्यो सरकारमा थिए, यिनीहरूले दिनै पर्दैन नि,
जो सरकारमा थिए, जलस्रोत मन्त्री, परराष्ट्र मन्त्री त राप्रपा थियो।
यिनीहरूको त अर्थै छैन नि, यिनीहरू त उताबाट चल्ने हनमेर्नु हो। मुख्य ठाउँबाटै उहाँलाई हात लिइयो, किनभने एमालेलाई नलिँदासम्म पास हुँदैन थियो, पास गराउनु थियो उनीहरूलाई, बिक्ने माल खोजे। त्यहाँ के के भयो भने 1 खरब 20 अरब रुपियाँ वार्षिक आउँछ भन्नुभयो, नम्बर 1। 6 महिनामा डिपिआर बन्छ भन्नुभयो, नम्बर 2। अहिलेसम्म डिपिआर पनि बनेन, 1 रुपियाँ पनि आएन र जिन्दगीभरि आउँदैन, किनभने त्यो बिक्री भएको थियो र त्यसमा घात थियो। त्यही महाकाली सन्धिको कारणबाट उदयमान एमाले फुट्यो र माले बन्यो। यदि त्यो पार्टी नफुटेको भए त्यतिखेरै बहुमतको सरकार हुन्थ्यो, कम्युनिस्टहरूको बहुमतको सरकार भइराखेको भए र मुलुकमा राम्रो किसिमबाट शासन व्यवस्था चलेको भएदेखि हुनसक्छ माओवादी जनयुद्ध पनि हुने थिएन होला, मुलुकको कोर्स अर्कोतिर जान्थ्यो होला। धेरै कुराहरू छन् त्यहाँ।
तपाईँ हात छातीमा राख्न सक्नुहुन्छ देशलाई सम्झिएर?
कि कुन कुराको लागि देशलाई सम्झेर मेरो हात जहिले पनि छातीमा हुन्छ। तपाईँले हात छातीमा राख्ने कुरा गर्नुभयो, मेरो कोठाभित्र गएर सिरानीमा हेर्नु, एक छटाक माटो मेरो सिरानीमा जहिले पनि हुन्छ मेरी मातृभूमिको।
यही भनाइलाई आत्मसात गर्दै जवाफ दिनुहोस्। हिजो प्रधानमन्त्री प्रचण्डले विश्वासको मत माग्दै गर्दा संसदमा राप्रपाले कांग्रेस र एमालेको एलायन्सका प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा किन मतदान गर्यो?
हजुर
यो 30 गतेको सम्भवतः कुरा हो।
हजुर, यो यसको बारेमा राप्रपा पार्टीको तर्फबाट म अहिले केही पनि बोल्दिनँ।
तपाईँ यत्रो प्रबुद्ध व्यक्तित्व, एउटा युगलाई पढाउनु भयो, इमान बचाएर काम गर्नुभयो नि, अनि तपाईँलाई नेतृत्व गर्नेहरू राजनीतिक वृत्तमा देखिन्छ दुई कौडीका भन्ने गरिन्छ नि, त्यस्ता व्यक्तिहरूले तपाईँहरू जस्तालाई पनि परिचालन गर्ने तागत राख्दा रहेछन् भने नेपालका प्रबुद्धहरू कति कौडीका?
हजुर,
चार नै आठानी
सर्वप्रथम जब म स्कुलमा पढ्दै थिएँ, म त्यतिखेरको परिस्थितिले, अन्तर्राष्ट्रिय राष्ट्रिय परिस्थितिले, सङ्गतले, आफूभन्दा मान्यजनहरूको कुरा सुनेको हुनाले म राजनीतिमा लागेँ। मुलुकबाट गरिबी पनि हट्ने रहेछ, मुलुकबाट असमानता पनि हट्ने रहेछ र मुलुकप्रतिको मेरो दायित्व रहेछ भनेर शुद्ध हृदयले राजनीतिमा लागेको थिएँ।
लाग्नुभयो। तर त्यो पार्टीले गरेका हरेक निर्णयहरू के का आधारमा भए भन्ने जान्ने हक, बुझ्ने क्षमता तपाईँसँग छैन।
राख्दै पनि सुन्नु, अब भयो, अब सुन्नु, त्यतिखेर म त्यसरी एउटा बालक भनेका कुराहरू मान्ने र लाग्ने, स्कुलमा पढ्दाखेरिका कुरा हुँदा हुँदा बुर्जुवा शिक्षा किन पढ्ने, बुर्जुवा शिक्षा त डराउने हो भनेर लाइब्रेरीमा आगो पनि लगाइयो होला। त्यतिखेर मण्डले भनिन्थ्यो, मण्डलीहरूलाई कुटियो पनि होला,
आज मण्डलले पार्टीकै सदस्य भएर काम गरियो
अब कुटियो पनि होला। मेरै दौतरी मेरो एकजना मामा हुनुहुन्थ्यो, उहाँ मामाले त राति पर्चा छरेको कारणबाट पकडा पर्नुभयो र उहाँको खुट्टामा सङ्गिन रोपियो र उहाँका 8वटा करङ भाँचियो र जेलमा 7 वर्ष बस्नुभएको थियो। अहिले उहाँ दिवंगत हुनुभएको छ। त्यस्तै गरेर म सँगसँगै पढ्ने मेरा साथीहरूले बुर्जुवा शिक्षा पढ्नु हुँदैन भनेर छोडे, त्यसमध्येको एउटा खड्ग पक्वाल पनि हो, लगायतका थुप्रैले छोडे। तर समहाउ मलाई मेरो बुवाले पढ्न चाहिँ छोड्न दिनु भएन, मेरो दाजुले पनि पढ्नु चाहिँ पर्छ भन्नुभयो र
र त्यसकारण तपाईँ अहिले यहाँसम्म आइपुग्नु भएको छ
मभित्र पनि पढ्नु चाहिँ पर्छ भन्ने कता कता लागिरहन्थ्यो। राजनीतिकमा लागेकै भए पनि बुर्जुवा शिक्षाका किताब भनेर कतै आगो लगाउँदै हिँडे पनि आफ्ना कोर्सका किताबहरूमा मैले आगो लाउन सकिनँ र पढाइ छोड्न पनि सकिनँ र पढाइमा फर्स्ट पनि भइरहेँ।
र पढ्नुभयो र आजसम्म आइपुग्नु भयो। मैले जोड्न कहाँ चाहेँ भने तपाईँ यो उमेरमा कुनै पार्टीमा प्रवेश गर्नुभएको छ र तपाईँ जतिको व्यक्तिलाई आफ्नो पार्टीले गरेका निर्णयहरूको आधार के होला, तथ्य के होला भनेर जान्ने हक रहेनछ भन्ने कुरा पनि देखियो र क्षमता छैन भन्न त सकिँदैन। फेरि यो चाहिँ कि यो अवस्थामा किन आइयो?
होइन, यस्तो हो, मैले चाहिँ अब एउटा पार्टीकै एउटा कल्चर पनि बुझेको हुनाले आधिकारिक धारणा पार्टीबाटै आउनुपर्छ होइन, त्यो हिसाबले चाहिँ मैले भन्न खोजेको पार्टीको कुरा पार्टीले नै भनेको राम्रो हुन्छ।
तपाईँको धारणा आओस् न त्यो विषयमा। अब व्यक्तिगत तपाईँको धारणा के कारणले प्रचण्ड विरुद्धको मत र केपी शर्मा ओलीको पक्षमा अस्ति 30 गते राप्रपाले भोट हाल्यो र आज केपी शर्मा ओलीसँग मलाई पनि सरकारमा लगिदेऊ भनेर ढोकामा बसेर म्याउ म्याउ किन गरिरहेको छ राप्रपा, के का लागि?
व्यक्तिगत नागरिकको हजुर मैले हजुर
तपाईँको बुझाइ प्रष्ट रूपमा राखिदिनुहोस् त।
होइन, त्योभन्दा पनि अझै अगाडिको क्वेसन सोध्नु न तपाईँ। हामीहरू त राप्रपा त एमालेसँग मिलेर चुनाव जितेको रेकर्ड पनि छ नि त, हिजो अस्तिको इलेक्सन होइन र। व्यक्तिगत मेरो धारणा, मैले सुनेको कुरा नागरिकको हिसाबले मात्रै बोल्दाखेरि, म नागरिक,
नागरिक, अब तपाईँ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती,
युनिभर्सिटीको प्रोफेसर, त्यो हिसाबमा बोल्दाखेरि मैले सुनेको कुरा है, फेरि यो 4वटा 5वटा उसका एजेन्डा छन्, जुन एजेन्डा मुलुकका एजेन्डा होलान् भनेर म राप्रपातिर जोडिएको। म सकिहाल्छु,
केपी शर्मा ओलीको सरकारमा जानेहरू सबै अब राप्रपाले भने जस्तो राज संस्थाका लागि सहमत भएका छन् र ढोकामा बसेर मन्त्री बनाऊ भनेर निवेदन गरेको राप्रपाले।
सुन्नु, म कुरा सकिहाल्छु, सुन्नु। एउटा कुरा राप्रपाले उठाएको त्यो कुरा हो, मियोको रूपमा संवैधानिक राजा मान्ने। अर्को कुरा, यो सङ्घीयता अथवा यो प्रादेशिक संरचना हाम्रो लागि घाँडो भयो, यो बिचको लेयर चाहिँदैन, बलियो केन्द्र र पावर दिएको बलियो स्थानीय सरकार भए पुग्छ। वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने अर्को
राजाका पालामा पनि चर्चहरू बग्रेल्ती थिए, क्रिस्चियन गतिविधि टन्नै थिए त डाक्टर साहेब।
होइन, त्यो अहिलेको तुलनामा थिएनन्, कति पकडा पर्थे, ठाउँ ठाउँमा खुलेका थिए, अहिले त गाउँै पछि। किनभने ऋषिराज बराल र अर्को मैले नाम बिर्सेँ, दुईजनाले किताब लेख्नु भएको छ, जुन ठाउँमा राइफल पुग्यो त्यो ठाउँमा बाइबल पुग्यो। सिधा कुरो, जनयुद्ध थिएन त्यो, बाइबल युद्ध थियो। कुरो सिरियस तपाईँले उठाउनुभयो, निर्मम तरिकाले भन्नुभयो, निर्मम तरिकाले भन्दैछु। हिजो जनै किन काटिएका थिए, बाहुनका मुखमा गाईको मासु किन कोच्याइएको थियो, शिवलिङ्गमा पिसाब किन फेरिएको थियो?
तपाईँ सदस्य हुँदाको मालेले पनि त्यही गर्यो नि।
मालेले त्यो लेभलमा होइन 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 होइन, म त्यसको कुरा पनि भनिदिन्छु।
माले जतिको त माओवादी बन्नै सकेन पनि भन्छन्।
नेपाली काङ्ग्रेसले र एमाले यी एजेन्डा मन पराइदिएको हो र हामी तिमीहरूका एजेन्डामा गयौँ भनेको हो भने, त्यो कुरामा लिखित सहमति भएको छ भने स्वागत गर्ने पार्टीले राम्रो डिसिजन गर्यो, ब्रिलियन्ट डिसिजन गर्यो र राप्रपाको एजेन्डामा काङ्ग्रेस र एमाले गए भन्ने हामीले पनि गौरव गर्न पाउँछौँ। तर त्यस्तो हुँदैन। तिमी चाहिँ सधैँभरि हाम्रा दास भएर बस्नु भनेर होली वाइनवालेले सोल्टी होटेलमा लगेर 1 लाख रुपियाँ डलर चाहिँ पुरस्कार दिएको छ। देशभरिबाट कार्यकर्ता बोलाएर झोलाभरि होली वाइनका कुराहरू हालेर, मैले त सुनेको छु त्यो होली वाइनमा त बिरिया पनि मिसाइएको थियो अरे, त्यो खुवाएर कार्यकर्ता पठाउने पार्टीबाट राज संस्था, हिन्दू धर्म, सङ्घीयताका कुराहरू गर्दैन त्यो पार्टीले। त्यसमा अहिले राप्रपा टाँसिन खोज्छ भने सकिने मेलो हो भनिदिन्छु।
सकियो
व्यक्तिगत हिसाबले भन्दाखेरि एमसिसी पास गर्ने हो एमाले, एमसिसी पास गर्ने हो नेपाली काङ्ग्रेस, एमसिसीको विरोधी हो राप्रपा।
होइन?
तपाईँ के आधारमा मिल्नुहुन्छ?
विरोधी होइन, विरोधी होइन, विरोधमा एक भोट हालेको देखाइदिनुहोस् रेकर्ड। विरोधमा भोट नहालिकन विरोधी हुन्छ
अब नारामा भन्दा हामी एमसिसीको विरोधी हौँ भनेर पार्टीकै ठुल्ठुला नेताले भनेपछि
भने त विरोधमा भोट त हालेनन् नि फेरि के भन्ने त्यसलाई?
अब ती सबै त्यसकारण यी सबै कुरा म ठुल्ठुला नेताका ठुल्ठुला कुरै बुझ्दिनँ। म त सिधा सादा मान्छे हो, जे भनेको छ त्यति मात्रै मलाई आउँछ, अरू कुरा मलाई आउँदैन।
मैले तपाईँ आउँदैन, तपाईँको अभिव्यक्ति, तपाईँको व्यक्तित्व, तपाईँको विगत र वर्तमान हेर्दाखेरि यस्ता यस्ता विद्वत व्यक्तित्वहरूलाई पनि राजनीतिक दलहरूले कौडीमै परिचालन गर्दा रहेछन्।
त्यस्तो कौडीमा परिचालन गरेको पनि छैन।
ठुलो आशा र सपनाहरू नेपाली जनताले उसमाथि राखेका थिए, तर त्यही पार्टीबाट उपसभामुख भएकी व्यक्तित्वले मानव तस्करीको धन्दा चलाउने तहमा गतिविधि गरिन् भन्ने कुरा सतहमा आएको छ।
हजुर हजुर,
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
मेरो हिसाबमा जनजातिहरू जहिले पनि इमान्दार हुन्छन् र देशलाई माया गर्छन् भन्ने मेरो इम्प्रेसन छ। र त्यो पार्टीभित्रबाट एउटा पत्र लेखेको रहेछ भन्ने कुरो त पत्रै देखियो। पछि कुरा बुझ्दै जाँदाखेरि अमेरिका पठाउँला लगाउँला यो र त्यो कारणले भनेर करिब 5-6 जना युवाहरूसँग पैसा उठाएको कुरो आयो। पैसै उठाएको रहेछ। कसले चाहिँ बुझ्यो पैसा हामीलाई थाहा भएन, त्यो खोजी नीतिको विषय होला। तर पत्र एम्बेसीमा लेखेको छ उपसभामुखले भने समथिङ is रङ, केही न केही द्रव्य उहाँको हातमा पनि पर्यो होला। र उपसभामुखले लेख्ने होइन, आफू उपसभामुख भइसकेपछि, देशको उपसभामुख भइसकेपछि मैले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरो थाहा पाउनुपर्छ। यो पत्र जाने भनेको त्यस्तो नभई नहुने हो भने अरू सिस्टम छ, परराष्ट्रबाट जान्छ, सरकारले प्रक्रिया थालिदिन्छ। अब यहाँ भयो के, धेरै ठुलो पोस्ट पो हो त, त्यो पोस्ट त गरिमामय पोस्ट पो हो त।
आदेश दिए पुग्थ्यो।
त्यो पोस्टमा पुगेर अब उहाँलाई अब लाग्यो होला मैले सिफारिस गरेपछि डेट पनि देला भिसा पनि देला भन्ने लाग्यो होला, तर त्यो उहाँलाई थाहा रहन्छ, त्यो सिस्टमले दिँदैनन् उनीहरूले, उनीहरूको एउटा सिस्टम छ, त्यसकारण अमेरिका हो। अब हेर्नु यहाँ कुरा, यो 3-4 महिना अगाडिकै रहेछ। अनि पछि भिसा लागेन युवाहरूको, नलागेपछि पैसा माग्न गए, पार्टीमै पुगेछन्। पार्टीमा पुगेर अनि पैसा चाहिँ फिर्ता दिउँ, बेइज्जत भइहाल्ने भयो, यहाँ त अप्ठ्यारो पर्ने भयो भनेर पैसा चाहिँ फिर्ता पाएछन्। पैसा फिर्ता पाएपछि केस रफादफा भयो। तर गृहमन्त्री चाहिँ को रहेछन् भने रबि लामिछाने। त्यो बेला त्यति गरेको थाहा पाइसकेपछि गृहमन्त्रीले चुप लागेर मिल्दैन, त्यो केस रफादफा गर्नै मिल्दैन, त्यसरी पैसा उठाइनु नै गलत थियो। त्यो त उही हाम्रो माथि यता म्याडमले चाहिँ भुटानी शरणार्थीलाई नक्कली बनाएर पठाए जस्तो जस्तै मानव तस्करी भएन र भयो नि, आफ्नो पदको दुरुपयोग गर्दै। अनि एउटाले के लेख्यो आज भने उहाँहरूकै रासोपाकै एउटा पेजमा आएको थियो। अनि उपसभामुखले आफ्नो लेटर हेडमा नलेखेर तेरा टाउका लेख्छन् त भनेर लेख्छन्। यस्ता खालका ओरन्टेवाला मान्छे पनि उहाँहरूले हुल्नु भएको रहेछ आफ्नो पार्टीमा। खैर त्यो उहाँको पार्टीको उहाँकै जिम्मा।
अब यो
यो यति भइसकेपछि त्यो पार्टीले यसलाई रफादफा गरेर लुकाउनु हुँदैन थियो, किनभने अरू तिनवटा दलभन्दा फरक पार्टी होला यो भन्ने हामीलाई लागेको थियो। हामीले चाहिँ के सोचेका थियौँ भने अब नयाँ जेनेरेसनका मान्छे आए, पढे लेखेका मान्छे आए र मिसन 84 पनि भन्दैछन्, यस्तै मान्छेहरूले जितेर जाउन् र यिनीहरूकै सरकार बनोस्, भ्रष्टाचार नगरून् भनेर होप थियो। बालेन्द्र शाहमा होप थियो, उहाँहरूको पार्टीमा होप थियो, हर्क साम्पाङ, गोपी हमालहरू जस्तै नयाँ नयाँ मान्छेहरू आउन् र पुराना दलहरूलाई रिप्लेस गरिदिउन् भन्ने हाम्रो होप थियो। तर कतै फेरि अब त्यसो हेर्दै जाँदाखेरि अहिले महामन्त्री र अध्यक्षको बिचमा अथवा पार्टीको बिचमा भएको जुन एउटा खेल चलिरहेछ, यो खेलले हामी खुसी छैनौँ। एउटा होप भइराखेको छोटो समयमा 21-22 वटा सिट जित्न सक्ने पार्टीको हविगत यस्तो हुनु हुँदैन थियो।
अब यो हविगतमा त आइ नै सक्यो, आँखाले हेर्नु पर्यो, कानले सुन्नु पर्यो।
हजुर,
अनि अर्को कोणबाट पनि हेरौँ न, यस्तो विषम परिस्थितिमा भर्खरै मात्र मुकुलको प्रकरण छ, त्योभन्दा अगाडि रबि लामिछाने विरुद्धका विभिन्न कुराहरू छन् सहकारीसँग सम्बन्धित, होइन? अहिले भर्खरै ठुला ठुला भ्रष्टाचार विरुद्धको अनुसन्धान थालिसके पछाडि आत्तिँदै एमाले र काङ्ग्रेसहरूले गठबन्धन बनाए त्यो भ्रष्टाचार विरुद्धको अनुसन्धान रोक्नका लागि भन्ने कुरा आएको हुनाले विगतका रबि लामिछानेका सम्बन्धमा भएका आशंकाहरूलाई जनताले अलिकति भए पनि भइ त गयो, ठिकै छ, राम्रै गर्न थालेको थियो रबि लामिछानेले, विगतलाई बिर्सिदिउँ भन्ने तहमा पनि पुगेको अवस्था थियो। त्यसका लागि प्रचण्डलाई पनि आशाका रूपमा हेरिएको थियो, यत्रो ठुला ठुला भ्रष्टाचारहरूको अनुसन्धान गर्ने कार्यको नायकत्व लिए भनेर। र यो समय रबि लामिछानेको पार्टीका सम्बन्धमा अर्को ठुलो प्रकरण आयो उपसभामुखका सम्बन्धमा। यस हिसाबले हेर्दाखेरि यो कुनै नियोजित रूपमा एमाले, कांग्रेस, राप्रपा यिनीहरू छन् नि विरोधी, अहिले सरकारमा जान खोजिरहेका या सरकारमा रहेकाहरू, यिनीहरूको षड्यन्त्रको कारण त होइन भन्ने कोणबाट पनि विवेचना गरिन्छ।
3 महिनापछि कुरा उठ्नु, उहाँहरूको सरकार गिरिसकेपछि कुरा उठ्नु कतै त्यसो पनि हुनसक्छ। नेपालमा विभिन्न खालका षड्यन्त्रहरू भएका हुन सक्छन्
त्यो प्रमाण लिएर बोक्ने आवश्यक पर्यो भने अगाडि निकाल्ने, नभए बार्गेनिङ गरेर बसिरहने।
भने अगाडि निकाल्ने र सभामुखले चाहिँ एउटा गुड इन्टेन्सनले मैले भन्दा भिसा अलि छिटो पाउँछन् कि भन्ने हिसाबले चिनजानको मान्छे पनि होलान् अथवा आफ्नै रिलेटिभ पनि होलान्, कोही होलान्, एउटा शुद्ध मनले लेखेको पनि हुनसक्छ।
दाइका छोराहरू अमेरिका पठाउँछु, भाइका छोराहरू भदाहरू पठाउँछु, त्यो पाइन्छ?
त्यो छैन, त्यो चाहिँ पाउनुहुन्न, त्यो चाहिँ पाइँदैन,
संसदको लेटर हेड प्रयोग गर्न पाइन्छ?
पाइँदैन।
आफ्ना भाइ भतिजा छोराछोरी पठाउन?
त्यो कुरालाई यिनीहरूलाई भिसा अलि छिटो दिनु भनेर लेख्न पाउने अधिकार उहाँको छैन। त्यसरी लेख्नु हुँदैन थियो भनेर एउटा कसैले स्ट्याटस लेखो, अर्को रासोपाको कार्यकर्ता हो कि रासोपाको नेता हो म चिन्दिनँ, उसको एन्सर चाहिँ के थियो भने उनले आफ्नो लेटर हेडमा नलेखेर तेरा टाउ कहाँ लेख्छन् त भन्छन्। त्यो लेभलमा पनि उत्रिसकेछन् र त्यस्तै लेभलमा उत्रिने कार्यकर्ता अरू पनि थुप्रै छन् भने रासोपाको भविष्य कता जाला भविष्यले नै बताउला।
अब मैले यो षड्यन्त्रको शङ्का गरौँ न, अनि यो पत्र चाहिँ कसरी लिक भयो होला?
म यसको पक्ष त्यसको पक्ष भन्दिनँ। युनिभर्सिटीको प्रोफेसर भइसकेँ, वर्ल्डका टप टप युनिभर्सिटीमा पुगिसकेर आएको हो। मैले मेरो आफ्नो जीवनमा झुटो बोल्नु छैन, कसैबाट एक थोपा आश गर्नु पनि छैन, बाँकी सत्य कुरा र तथ्य कुरा मात्रै भन्ने हो। अहिले रासोपाभित्र चर्को विवाद छ। करिब 4000 किलोमिटर हिँड्दै 30वटा जिल्ला घुमेर 3-4 हजार भन्दा बेसी मान्छेको जनमत लिएर त्यो पार्टीको महामन्त्री आउनुभयो मुकुल ढकाल। आइसकेपछि पार्टीले चाहिँ के भन्छ भने त्यो रिपोर्ट चाहिँ पहिला पार्टीमा दिनुपर्थ्यो, पार्टीभित्रको कुरो पार्टीमा छलफल हुनुपर्थ्यो, पार्टीमा छलफल नभइकन पब्लिकमा किन लग्यौ भन्ने आरोप छ।
त्यो आरोपमा उनलाई सजाय गर्दै पदबाट बर्खास्त पनि गर्यो।
बर्खास्त पनि गर्यो, महामन्त्रीबाट हटाए, सुन्दैछु साधारण सदस्यताबाट पनि हटाउँदैछन्। अब महामन्त्रीसँग सबै कुराको इन्फर्मेसन हुन्छ। अब उहाँलाई साधारण सदस्यताबाटै हटाउने भएपछि रासोपा त उहाँले चिनेको छ, महामन्त्रीले त सबैलाई चिनेको हुन्छ। यस्ता खालका पत्र त महामन्त्रीसँग सबै नै हुन्छन्, फाइलै हुन्छन्। पार्टीभित्रका कुरा हामीलाई थाहा हुने कुरै भएन, 3 महिना अगाडिको कुरो रहेछ यो। अब यतिखेर पत्र आउँदैछ, त्यो पत्र त एमाले र काङ्ग्रेसले त भेटेन होला, भेटो भने पनि त्यहाँभित्र क्षुद्र पसेका रहेछन् भन्ने कुरो बुझ्नु पर्यो। त्यसकारण कतै त्यो कन्फ्लिक्ट पनि भएको छ कि भन्ने लाग्छ। त्यो पार्टीमा त्यस्तो विग्रह नभइदिएको भए, राम्रोसँग मिलेर अगाडि बढ्दै गएर मिसन 84सम्म पुगेको भए, थुप्रै त्यहाँ रहेका इमान्दार, भ्रष्टाचार नगर्ने, पढे लेखेका, मुलुकप्रति केही गरौँ भन्ने हुटुटी बोकेका थुप्रै सांसदहरू जितेर आएका छन्, अरूलाई पनि सांसद होला भन्ने लागेर पर्खेर बसेका छन्। उनीहरूलाई हार्ट भयो, उनीहरूको दिल टुटो जस्तो मलाई लाग्छ।
अब सर यसरी अमेरिकाले दूतावासबाटै सार्वजनिक गरेको हुन सक्ने त्यो आशंकालाई चाहिँ कतिको ठाउँ दिन्छ यी गतिविधिहरूले?
उनीहरूले गर्दैन, उनीहरूको गोप्यता भने गोप्यमै राख्छन्। उनीहरूले भनेको मानेन भनेर त्यस्तो साह्रो गर्छन् जस्तो मलाई चाहिँ लाग्दैन। उनीहरूमा चाहिँ एउटा पुलिस भनेपछि, कानुन भनेपछि, सिस्टम भनेपछि कस्तो हुन्छ भन्ने कुरो कसैलाई हेर्न मन छ भने अमेरिका गए हुन्छ।
काङ्ग्रेसका सांसद युवा नेता पनि भन्ने गर्छौँ, गगन थापा चाहिँ अमेरिकन दूतावाससँग सम्बन्धित रहेर काम गर्ने गरेको भन्ने सम्बन्धमा केही कागजपत्रहरू सार्वजनिक भएका थिए। त्यो कहाँ अमेरिकन दूतावासबाट नभएर अन्यबाट पनि हुन सक्छ?
त्यो अरू कसैले त्यो नेपालको इन्फर्मरहरू भनेर त्यो कसले त्यो विकिपिडिया के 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 कसले निकाल्छन् क्या, त्यो अमेरिकाले आफैले निकालेर त किन भन्छ र हाम्रो दूत यो हो भनेर भन्दै भन्दैन। त्यस्तो निकाल्ने संस्था पनि हुन्छन्। नेपालबाट इन्फर्मेसन दिने लिस्टमा चाहिँ गगन थापाको नाम छ, त्यो चाहिँ मैले पनि हेरेको।
त्यो अमेरिकन दूतावासले होइन, अन्य माध्यमबाटै।
एम्बेसीले त निकाल्दै निकाल्दैन नि, आफूले त आफ्ना को को दूत हुन्, को कसलाई लिएको छ भन्ने कुरा एम्बेसीले त्यस्तो कुरा निकाल्दैन। तर त्यो निकालेको एउटा कुनै अथेन्टिक संस्थाले नै हो, त्यो पुरै निकालेको छ संसारभरि उसको कहाँ कहाँ के के छ भन्ने कुरो उनीहरूको त्यस्ता त्यस्ता हुँदा रहेछन्।
अब सर, मैले तपाईँलाई सुरुमै निर्ममतापूर्वक प्रश्न गर्छु भनेको थिएँ र तपाईँले सहर्ष स्वीकार्नु पनि भएको थियो। तपाईँको व्यक्तित्वलाई म उच्च सम्मान गर्छु। तपाईँ जतिको व्यक्तित्व हो यो देशमा रहनु भनेको हाम्रा लागि पनि गर्वको कुरा हो र दुःखको कुरा भनेको तपाईँहरू जस्तो व्यक्तित्वलाई पनि साधारण नेताहरूले पनि पकडमा राखेर घुमाउँदा रहेछन् भन्ने कुराको एउटा उदाहरण पनि हो। प्रतिनिधि घटना है, अन्यहरूलाई पनि त्यसरी घुमाउने गरेका छन् कि राजनीतिक दलहरूले। अब हामी ठ्याक्कै बिन्दुमा आइपुगौँ न। त्यो संसद 2081 साल असारको 17 गते सम्भवतः एमाले र कांग्रेस बीच एउटा गोप्य भनिएको सम्झौता हुन्छ, 7 बुँदे भनिन्छ, तर त्यहाँ के लेखेको छ भन्ने कुरा कसैलाई, ती पार्टीका अन्यलाई पनि थाहा छैन। कि आरजु र शेरबहादुर देउवालाई थाहा छ नेपाली कांग्रेसको, कि यता केपी शर्मा ओली एमालेकोलाई थाहा छ, अन्यलाई थाहा पनि छैन। यस्तो अवस्थामा प्रचण्ड नेतृत्वको सरकारले विश्वासको मत लिनुपर्ने हुन्छ। संसदमा उनले विश्वासको मत माग्छन् 30 गतेका दिन। त्यसबेला कांग्रेस र एमालेको एलायन्सलाई राप्रपा सहितका दलहरूले समर्थन गर्छन्। के का आधारमा गर्छन्, के लेखेको छ भन्ने थाहा छैन है फेरि त्यो कुनै पार्टीलाई पनि। अनि प्रचण्ड नेतृत्वको सरकारका विरुद्ध मत हाल्छन्, के का लागि हाल्छन्? हामीले भुटानी शरणार्थी अनि टिकापुरको जग्गा घोटाला, सुन तस्करी, गिरिबन्धु लगायतका चाहिँ तमाम ठुला ठुला भ्रष्टाचार प्रकरणहरू, त्यसमा चाहिँ कांग्रेस एमालेका उच्च तहका अधिकारीहरू, नेताहरू, कर्मचारीहरू संलग्न छन्। यसकारण उनीहरू अत्तालिए। त्यति मात्र होइन, आरजु राणा त हतकडी लगाउनलाई लगभग लगभग निश्चित भइसकेको अवस्थामा थिइन्। यसकारण आत्तिँदै यिनीहरूले गठबन्धन बनाएको भनेर प्रधानमन्त्री प्रचण्डले संसदमै भने, गृहमन्त्री रबि लामिछानेले संसदमै भने। हामीले विभिन्न घटनाहरूलाई लिएर विवेचना गर्छौँ। अब हामी विरुद्धमा किन भोट हालियो प्रचण्डको र ओलीको समर्थनमा किन हालियो, ओली र कांग्रेस बीचको सम्झौताको आधार के हुन्, के के मुद्दामा सहमति भयो भन्ने थाहा छैन, तर पनि किन हालियो त्यो पक्षमा, अनि सरकारमा जानलाई फेरि त्यो मुद्दा थाहा छैन तर पनि तयार छन्। यी कुरा
नेपालको इतिहासमा सबैभन्दा मत धेरै पाएको भनेको प्रचण्डले हो। 99.9% मत अहिलेसम्म नेपालमा कसैले पनि पाएको छैन। त्यो मत चाहिँ कसरी आयो होला त?
त्यहाँ त्यसलाई पनि विवेचना गरिदिनुहोस्,
त्यसलाई चाहिँ म तपाईँलाई सोध्छु। अब तपाईँले मलाई सोध्नु भएन, अब म तपाईँलाई सोध्छु।
कृपया यसको जवाब दिनुहोस् न, मैले सोध्न जानिनँ।
नेपालको इतिहासमै पनि 6 गते हुने विश्वासको मत लिँदै हुनुहुन्छ हाम्रो अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले। कति प्रतिशत ल्याउनुहुन्छ त्यो मलाई थाहा भएन, ओलीले कति प्रतिशत ल्याउनुहुन्छ मलाई थाहा भएन, तर नेपालको इतिहासमा अहिलेसम्म प्रचण्डले जतिको विश्वासको मत कसैले पाएकै छैन।
केपी शर्मा ओलीले
99% भन्दा बेसी, 99.9 भनेको अलमोस्ट 100% मत पाएको हो उहाँले।
त्यसबेला राप्रपा समेतले भोट हाल्यो,
राप्रपा समेतले भोट हाल्यो, त्यसकारण नै 100% जस्तो मत उहाँले पाएको र रेकर्ड राखेको। त्यसरी हो, त्यसरी आएको।
त्यहाँबाट आउन, यो त्यहाँबाट छिरौँ न यहाँ।
उहाँले नि के भनेको भने मेरो पहिलो दुईटा टेन्युर, दुईचोटिको कार्यकाल मैले भने जस्तो गरेर कामै गर्न पाइनँ, दुर्घटनामै बित्यो। त्यो एउटा रुक्माङ्गद कटहरलाई नछोइदिएको भए हुन्थ्यो, त्यस्तै पर्यो, पछिल्लो घट पनि त्यस्तै त्यस्तै भयो, सकियो। योचोटि उहाँलाई साँच्चीकै काम गरौँ, भ्रष्टाचार नगरौँ भन्ने लागेको हुनसक्छ विभिन्न फ्याक्टरले। फेरि अर्कोचोटि प्रधानमन्त्री भइन्छ कि भइँदैन थाहा छैन, यो मेरो लास्ट अपर्च्युनिटी पनि हुनसक्छ। मेरै कारणबाट यस मुलुकका होनहार 17,000 भन्दा बेसी छोराछोरीले जीवनको आहुति दिइसके, कमसेकम राष्ट्रमा केही गरौँ भन्ने हुटुटी चलेको हुनसक्छ। फेरि उहाँको पारिवारिक स्थितिले पनि उहाँलाई गलाएको हुनसक्छ। आफूलाई बच्चादेखि त्यो उमेरसम्म साथ दिएको धर्मपत्नी हुनुहुन्न, एउटा मात्रै छोरो थियो, ऊ पनि छैन, छोरीको पनि देहान्त भइसकेको अवस्था छ। यसो सम्झिनु न, प्रचण्ड थिए र मात्रै ऊ कुर्सीमा पनि बस्न सके, हिँड्न सके। अरू मान्छे भए त मुटु फुटेर मर्थे होला। त्यसकारण राम्रो गर्न खोजेका थिए। अब राम्रो गर्नको लागि के गर्नु पर्यो भन्दा भ्रष्टाचारी पक्रिनु पर्यो।
त्यसकारण उनले सिरियसली गृहमन्त्रीलाई अर्डर दिए, पक्ड, जे पर्छ पर्छ, मलाई पनि नछोड। यदि क्यान्टोनमेन्टमा मैले घोटाला गरेको प्रमाणित भयो भने मलाई नै लैजाऊ पहिला। बाबुराम भट्टराईले भने जस्तो गरेर बुढी गण्डकीमा 3-3 अरब खाएको काहीँ आयो भने लैजाऊ, मलाई नै लगेर जाक, तिमी पनि तयार पर। सहकारीमा प्रमाण जुटो, गगन थापाले भने जस्तो गरेर सहकारी ठगीमा तिमी पर्यौ भने तिमीलाई लगेर जाक्छु पनि भने। म प्रचण्डको आनी बानी बुझ्छु क्या भने। त्यसपछि उनीहरू सिरियसली इतिहास बनाउनपट्टि लागे र झ्याप झ्यापी पक्डी। कहाँबाट सुरु गरे? प्रतिशोध लिनु थिएन, केही पनि थिएन। आफ्नै पार्टीको डिपुटी कमान्डर परेको बेलामा प्रचण्डलाई ज्यान बचाइदिने टोपबहादुर रायमाझी, उनको छोरा रामबहादुर बादलको छोराबाट सुरु गरेको होइन। राइट ह्यान्ड हो महरा भनेको, महरालाई पक्रेर सुरु गरेको होइन, गर्दै थिए र अरू फाइल पनि खुल्दै थिए। टिकापुरमा सिआइबी पुगेकै हो, आरजु म्याडमलाई पक्रिन त्यहाँ रेकी हान्न पुलिस गएकै हो। पछि सिआइबीले होइन हामी गएका थिएनौँ, हामी गएकै होइनौँ भन्ने कुरा त आएको छ। खैर त्यो कुरा पनि आफ्नो ठाउँमा सत्य होला, तर दही चिउरा खाने न्युबाट आत्तिँदै आरजु म्याडम र देउपाजी जब बालकोट पुग्नुभयो, डेफिनेटली कुरा के थियो भने त्यो मध्यराति थापाका घरमा आत्तिँदै गएर कति बुँदे हस्ताक्षर गर्नुभयो र के के लेनदेन भयो हामीलाई थाहा छैन। डर थियो उहाँहरूलाई हतकडीको, किन गिरिबन्धुको पनि पक्रिन्छु भनिसकेका थियो र भुटानी शरणार्थीको पनि पक्रिन्छु भनेको थियो र पक्रिन्थे। आफ्नै पार्टीका हस्ती हस्तीहरू भनिएकालाई छोडेनन् भने प्रमाण जुटिसकेको छ। त्यसकारण उहाँहरूलाई औडा भयो, यिनीहरूलाई दिनु नहुने रहेछ, यिनीहरू त पपुलर हुन लागे। अब त रबि लामिछाने पनि पपुलर हुन लाग्यो, प्रचण्डको पनि इमेज राम्रो हुन लाग्यो। उनीहरूले चाहिँ पहिला धुलो चटाउनलाई बनाइदिने, काम गर्न नदिएर धुलो चटाइदिनलाई र मिसन 84लाई जिरो पार्ने पोलिसी अन्तर्गत सरकार बनाउन दिइगए। अब यिनीहरूले लास लासमा आएर राम्रो काम थालिदिए, जनताको मन जित्न थाले। त्यसपछि ठुला दललाई औडा भयो, फाइल खुल्छ भन्ने औडा भयो। त्यसकारण थापा थरका घरमा मेरो मुलुकको स्वाभिमान बिक्री भयो।
अनि नामै त कैयौँको हुन्छ, नाम भन्न सकिन्न, लाखौँको नाम हुन्छ नि, जुझ्न सक्छ के संयोग मात्र हुन सक्छ नि ती थापाको नाम।
कस्तो कस्तो संयोग, के रामेश्वर थापा हो कि के भन्छन्, म नामको पछाडि पनि लाग्दिनँ, व्यक्तिको नाम लिइराख्न जरुरी पनि ठान्दिनँ। थापा थरका मान्छे रे, हिपाली हाटके कता छन् अरे, व्यापार सेपार गर्ने, अलि पैसा सैसा कमाएकै मान्छे होलान्, पार्टीलाई चन्दा सन्दा दिएकै होलान्, नभए त्यत्रा त्यत्रा प्रधानमन्त्री भएका मान्छे राति सुटुक्क गएर उनका घरमा गर्नु भनेको कतिसम्म घटिया भएछौँ हामी जस्तो लाग्यो क्या।
एउटा प्रधानमन्त्री
मुलुकको प्रधानमन्त्री भइसक्यो
बन्नको लागि छलफल गर्दैछ ठुला दलहरू व्यक्तिका घरमा,
व्यक्तिका घरमा भनेको सम्पूर्ण नेपाली देश त्यो घरबाट त्यो थापाले चलाउँदा रहेछन् भन्ने कुरो बुझिएन र यिनीहरू आफ्नो सत्ता प्राप्तिको लागि जसको घरमा पनि जान सक्ने, जे पनि गर्न सक्ने कुराले मलाई पिरोलो।
देश चलाइन्छ त्यहाँबाट
मलाई यही कुरा बालुवाटारमा भइदिएको भए चित्त दुख्दैन थियो, यही कुरा सिंहदरबारमा भएको भए पनि चित्त दुख्दैन थियो, यही पार्टी कार्यालयमै गरे पनि हुन्थ्यो।
या पार्टी कार्यालयमा।
एमालेको पनि पार्टी कार्यालय छ, काङ्ग्रेसको पनि पार्टी कार्यालय छ, त्यति नै पर्दैन थियो। हामी बहुमतमा छौँ, यतिका दिन हामीहरूले तिमीहरूलाई शासन गर्न दियौँ, राजीनामा देऊ भनेर प्रचण्डसँग मागेको भए प्रचण्ड पनि स्वाभिमानी मान्छे हो, खुत्रुकै राजीनामा दिन्थे, त्यो सबै गर्नै पर्ने थिएन। जब तपाईँ प्रधानमन्त्री हुँदै जाने, स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने, अनि थापाका घरमा गएर थापाका चाकर हुन् यिनीहरू, मेरो मुलुकको हुनेवाला प्रधानमन्त्री भइसकेको प्रधानमन्त्री एकचोटि मात्रै होइन पाँचचोटि प्रधानमन्त्री भएको मान्छे अरू कसैका घरमा गएर त्यस्ता खालका काइते कुराहरू गर्छन् र प्रधानमन्त्री बन्ने कुरा गर्छन् भन्ने यो कुराले नेपालीको शिर गिरो। म त स्वाभिमानी नेपाली हुँ, म मातृभूमिलाई माया गर्ने नेपाली हुँ, मेरो मुलुक यसरी झुकाउन पाइँदैन। खैर तपाईँहरूको बहुमत छ, जसो गर्न पनि सक्नुहुन्छ, जसका घरमा गएर जे गरे पनि भयो तपाईँहरूले, तर प्रत्येक कुराको हिसाब किताब चाहिँ नेपाली जनताले लिन्छन्। किन
अब यस्तो अपवित्र कर्म गरे र त्यहाँ के सम्झौता गरे भन्ने कुरा पनि अहिलेसम्म गुपचुप राख्नुको कारण पनि रहस्यपूर्ण हुन सक्छ।
हो, हुन सक्छ नि।
यो रहस्यका बीच अरूसँग म प्रश्न गइन, राप्रपाले किन समर्थन जनायो?
राप्रपाले किन समर्थन जनायो भन्ने कुरा राप्रपाकै नेतालाई र प्रवक्तालाई नै सोध्नु मैले भनिसकेँ त।
होइन, तपाईँ स्वतन्त्र व्यक्ति, आज राप्रपासँगको सम्बन्ध छोडिदिउँ, मानिलिउँ तपाईँको सम्बन्ध छैन, प्रोफेसर डाक्टर रामप्रसाद उप्रेती राप्रपासँग जोडिएन ल,
यसो मलाई होइन, मलाई यसो लाग्छ सामान्य मेरो मूल्याङ्कनमा चुनाव फेरि भइगयो भने एमालेसँग मिल्नुपर्छ। केही ठाउँहरूमा चाहिँ एमालेलाई पनि राप्रपा चाहिन्छ होइन, त्यही दमकबाटै उठ्ने भयो भने हामी त मुलुकमा कार्यकारी प्रधानमन्त्री होस्, देशभरिका मान्छेले प्रधानमन्त्री छान्न पाओस् र प्रधानमन्त्रीले राम्रो काम गरेन भने बोलाउन पाइयोस् होइन, कारवाही गर्न पाइयोस्, त्यस्तो खालको देशभरिबाट छान्न पाइयोस् भन्ने मान्यता हो। अब दमकबाट केपी जिल्ला जित्न पनि गाह्रो छ क्या, 8-10 हजार 12 हजार भोट राप्रपाकै छन्, मिल्नु पर्यो। अब प्रचण्डजीसँग राप्रपा मिल्न सक्दैन, किनभने कुनै दिन राप्रपाका अध्यक्ष काँकरभिटाबाट धनकुटासम्म माइक्रोबस चलाएर बस्नुहुन्थ्यो, उहाँलाई मारेर फालेको तात्कालीन माओवादीले, राजेन्द्र लिङ्गदेनलाई मारेर फालेको मरो भनेर 3 दिनपछि होस फिर्केको।
लिङ्गदेनलाई,
सबैभन्दा इमान्दार राजनीति भनेको उहाँले चाहिँ गरेको, राजेन्द्र लिङ्गदेनले गरेको हो। उहाँ
अनि बेइमानलाई साथ दिने पनि इमान्दार हुन्छ त?
होइन, बेइमानलाई साथ दिने हो, त्यो 100% मत चाहिँ किन दिएको त्यो कुरा चाहिँ मैले बुझिनँ,
प्रचण्डलाई 100% किन दिएको?
त्यो चाहिँ मैले बुझिनँ।
आज केपीको पक्षमा किन भोट हालेको, प्रचण्डको विरुद्ध किन भोट हालेको? त्यसको जस्टिफाई के होला?
होइन, यसो छ अहिले चाहिँ कसो छ भनेदेखि अब त्यसै गरेर माओवादीबाट कुटाइ खाएको, चितवनतिर कता कता कुटाइ खाएको ज्ञानेन्द्र शाहीले पनि माओवादीको उछित्तो कार्ड नै जन्मे जस्तो हुनुहुन्छ उहाँ पनि। भनेपछि बरु यतापट्टि केपीपट्टि गइयो भने त एउटा दुईवटा मन्त्रालय नै भेटिएला, झन्डावाल गाडी पनि भेटिएला भन्नलाई हाम्रो एजेन्डामा आए भन्दा भएकै हो। एजेन्डामा चाहिँ आउँछन् भन्ने मलाई चाहिँ विश्वास लागेको छैन। एजेन्डामा नआइकन तपाईँहरू जानुभएको रहेछ भने चाहिँ तपाईँहरूले हामी जस्ता सर्वसाधारण कार्यकर्ता शुभचिन्तकहरूलाई धोका दिनुभयो भन्ने रूपबाट हामी बुझ्छौँ।
दण्ड दिन पनि सक्छ यो तबकाले गलत गर्नेहरूलाई, धोका दिनेहरूलाई।
होइन होइन होइन, धोका दिए भने हामीले केही गर्नै पर्दैन। नेपाली जनताले आगामी इलेक्सनमा सबै कुराको हिसाब किताब गर्छन्, मैले केही भन्नै पर्दैन। यदि एजेन्डामा कांग्रेस र राप्रपाले अहिले के भनेको छ भने हाम्रो एजेन्डामा कांग्रेस र एमाले आए, त्यसकारण हामीले समर्थन पनि दियौँ र सरकारमा बोलायो भने जान्छौँ पनि भन्ने कुरा छ। तर ती एजेन्डामा आएको होइन रहेछ भने तपाईँहरूले बोलेको एमसिसीको विरुद्धमा बोलेको आवाज रेकर्ड मसँग छ, तपाईँले संवैधानिक राजाको कुरा उठाएको कुरा मसँग रेकर्डमा छ, तपाईँले धर्मनिरपेक्षता हटाएर वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेको कुराको रेकर्ड मसँग छ, सङ्घीयता खारेजीका कुरा बोलेको रेकर्ड मसँग छ, हरेकले बोलेको रेकर्ड मसँग छ।
डाक्टर साहब, तपाईँसँग धेरै पत्रकारहरू आउँछन्, एक एक कुरा गर्दाखेरि पनि दिनमा तपाईँले 100 कुरा सुन्न पाउनुहुन्छ र राजनीतिक वृत्तमा पनि तपाईँको ठुलो अनुभव छ। यी समग्र अनुभवलाई तपाईँले एकै ठाउँ राखेर विश्लेषण गर्ने हो भनेदेखि पर्सि 6 गते केपी शर्मा ओलीले विश्वासको मत माग्दैछन्।
हजुर
अहिलेसम्मको दृश्यलाई हेर्दाखेरि उनले 200 सांसदहरूको समर्थन पाउन सक्ने सम्भावना देखिएको छ
हजुर
भन्ने गरिन्छ। अर्कोतिर केपी शर्मा ओली त्यही दिन लड्न पनि सक्ने आधार छ पनि भन्ने गरिन्छ।
हजुर,
तपाईँ के देख्नुहुन्छ त्यसमा? कुनै दुर्घटना केपी शर्मा ओली फेरि पछाडि जस्तो पछारिन सक्ने सम्भावना कति देख्नुहुन्छ तपाईँ?
मैले सम्भावना देखाएको छ। किन भन्नु न, मैले यस मुलुकका चर्चित लयर्सहरू, एडभोकेट भन्नुहोस्, न्यायाधीश भन्नुहोस्, वकिल भन्नुहोस्, जे भन्नुहुन्छ, कानुनी क्षेत्रका मान्छे, व्यक्तिगत रूपमा 3 जना त न्यायाधीशज्यूहरूसँगै, पूर्व न्यायाधीशज्यूहरूसँगै मेरो कुरा भयो, 8-10 जना लयर्सहरूसँग, एडभोकेटहरूसँग पनि मेरो पर्सनल कुरा भएको छ। 40 जनाभन्दा बेसीले त रिट हालेका छन्। हाम्रो संविधानको धारा 76 को 2 प्रयोग भइसक्यो, त्यसमा विश्वासको मत उहाँले माग्नु भएको थियो प्रचण्डले, त्यो पुगेन।
प्रचण्डले।
त्यस्तो अवस्था उहाँले राजीनामा दिएको भए चाहिँ धारा 2 नै क्रियाशील हुन्थ्यो, तर उहाँले राजीनामा दिनु भएन। राजीनामा किन दिनु भएन भने राति एकैछिनमा मलाई तपाईँ नि हो प्रधानमन्त्री, स्वर्ग पनि सँगै नर्क पनि सँगै भन्ने, अनि आफू प्रधानमन्त्री हुनलाई अर्कोतिर सही गरेको कुराले गर्दा प्रचण्डलाई यति चित्त दुख्यो कि उनले ओलीलाई चाहिँ दिन्न, बरु देउपाले खाए खाउन् भनेर, देउपाकोमा सत्ता जाओस् भनेर उनले त्यो विश्वासको मत मागेको, नभएदेखि राजीनामा पनि दिन्थे। त्यसकारण त्यो धारा छँदैछ। यदि त्यो धारा नचल्ने भएको भए संविधानमा लेखियो किन? त्यसकारण 6 गते संविधान 76 को उपधारा 3 मा जान्छ, मलाई चाहिँ त्यस्तो लाग्छ। तर नेपाल
त्यो गयो भने हुन्छ के फेरि?
हुन्छ के भन्दाखेरि देउपा प्रधानमन्त्री,
अब ओली जिल्लाराम,
ओलीजी जिल्लाराम
ओलीको आशीर्वाद या निगाह पाएर मन्त्री हुने आश सपना बोकेकाहरूको सपना चाहिँ के हुन्छ फेरि?
पुरा हुन्छ नि। उहाँले त जतिलाई पनि बनाइदिनुहुन्छ मन्त्री, 64 जनासम्मको पनि बनाउनु भएको छ उहाँको इतिहासमा। यी जति पनि पजेरो, प्राडो, सुरा, सुन्दरी, ब्याङ्कक जाने, रुगा लाग्दा यो जाने छ नि, सबै इन्ट्रोड्युस गर्नुभएको उहाँले नै हो, जननी हो उहाँ।
शेरबहादुर।
प्राडो किन्नुपर्छ भनेर प्राडो पजेरो संस्कृति ल्याएको उहाँले। 51 सालसम्म एमाले बिग्रेको थिएन। जब माथि पुग्यो, जब सत्ताको चास्नी उनले भोग्न थाल्यो, त्यसपछि ओहो प्राडोमा चढ्दा पो मजा आउँदो रहेछ त। भारतका प्रधानमन्त्री इन्डियामा बनेका साधारण गाडीमा हिँड्ने, यो मुलुकमा एउटा सिओ बन्दैन, हाम्रा सांसदहरूलाई चाहिँ पजेरो र प्राडो चाहियो बोका जनतालाई देखाउन।
अब
यो सबै संस्कृति उहाँले नि ल्याएको। अनि उपचार हुँदाखेरि बिरामी भयो भने जाऊ न ब्याङ्कक, रमाइलो पनि हुन्छ भनेर त्यहाँ गए।
डाक्टर साहब यो
हुँदा हुँदा हङकङमा गएर त रातभरि चाइना हिँडेको मान्छे हङकङमा स्टेसन परेछ, तपाईँले सोधिहाल्नु हो भनिदिउँ नि त्यो कुरा के भएर।
कृपया
रातभरि कुन नहेर्नुपर्ने फिल्म चाहिँ हेरेछन्, फ्री होला भनेर हेरेछन्, भोलिपल्ट टाट पल्टेछ तिनको पैसा सकिएर। यस्ता यस्ता प्रकरणहरू पनि चले
ती सांसद मन्त्रीहरूले गरेको।
गरेको। भनेपछि यसको जन्मदाता हुनुहुन्छ हाम्रो शेरबहादुर देउपाजी। इमान्दार हुनुहुन्छ, सत्य कुरा बोल्नुहुन्छ, धोकाधडी दिनुहुन्न, जे छ त्यही भन्नुहुन्छ। 64 जनाको मन्त्री बनाऊ भन्दा पनि हुन्छ, उहाँलाई नाइ नास्ति छैन। होइन 100 जनाको बनाऊ हो, जे होला होला भनौँ भने पनि मान्नुहुन्छ, उहाँलाई केही पनि छैन। 5 चोटि प्रधानमन्त्री भइहाल्नुभयो, अब 2 चोटि बाँकी छ, 2 चोटि प्रधानमन्त्री भएरै देखाउनुहुन्छ। तर अब फेरि प्रधानमन्त्री भइहाल्नुभयो भने चाहिँ मैले एउटा राम्रो रुमाल किनेको छु, त्यो रुमाल उपहार दिन चाहन्छु। कमसेकम लुम्बिनीमा फेरि अर्को सम्मेलन हुने भयो भने त्यो रियाल चाहिँ हातले नपोसिदिनु, एउटा यसो रुमाल चाहिँ राख्नु, बेजतै हुन्छ क्या त्यो चाहिँ।
अब हामी अन्तिममा छौँ डाक्टर साहब। रबि लामिछानेको समर्थक होइन र यसको अर्थ विरोधका लागि विरोध पनि गर्ने होइन।
हजुर हजुर
गुण र दोषको आधारमा कहिले समर्थन कहिले विरोध, अर्थात् राम्रो गर्नको लागि दबाब दिने, उत्प्रेरित गर्ने कार्यका लागि यो प्रश्न म तपाईँलाई गर्दैछु।
हुन्छ।
रबि लामिछाने हिजो गृहमन्त्री थिए, त्यसबेला उनका सम्बन्धमा विभिन्न आरोपहरू लागेको थियो। त्यसकारण यत्रो आरोप लागेको व्यक्ति ठुलो पदमा रहँदाखेरि अनुसन्धान प्रभावित हुन्छ हैन भनेको कारणले गर्दाखेरि उनका सम्बन्धमा संसदमा लामैसम्म विरोध भए, सांसदहरूले नारा जुलुस गरे, महिनौसम्म संसद ठप्प पारियो। अब त्यो च्याप्टरलाई एकछिन बिर्सिदिउँ र सम्झ्यौँ आरजु राणालाई।
हजुर,
उनीमाथि टिकापुरको कुरा पनि आएको छ, भुटानी शरणार्थीको त उनी नागरिकत्व नै ग्रहण गरे कि भन्नेसम्म
भुटानी शरणार्थीको त छँदै नै छ। अनि महेश बस्नेतले भनेको आरजु राणाका सबै भ्रष्टाचारका फाइल उहाँसँग छन् अरे, उहाँले चाहिँ मिडियामा सार्वजनिक रूपबाट बोल्नु भएको छ।
भन्नुभएको छ।
त्यो तपाईँलाई अहिले नै चाहियो भने मेरो त्यही मोबाइलमा चाहिँ लाँदा हुन्छ।
महेश बस्नेत एमालेका नेता, प्रधानमन्त्री अहिले एमालेकै अध्यक्ष केपी ओली।
एमालेकै छन् र उसले भनेका छन् सार्वजनिक रूपबाट अहिले भाइरल भएको छ, मिलियन्सले हेरिसके। आरजुका प्रत्येक भ्रष्टाचारको रेकर्ड मसँग छ भनेको छ उहाँले। मन्त्री भइसकेका मान्छे हो, रेस्पोन्सिबल मान्छेले बोलेको हो, नसा खाएर बोलेको होइन, होसमा बोलेको हो।
अनि त्यही एमालेका अध्यक्ष केपी शर्मा ओलीले फेरि तिनै आरजुलाई परराष्ट्र मन्त्री बनाए। यहाँ स्वार्थ बाजियो कि बाजिएन?
स्वार्थ बाजियो नि, त्यहाँ मात्रै होइन नि, स्काउटको जग्गा सक्ने मान्छेलाई पनि त मन्त्री बनाए नि, बाल मन्दिर सक्ने मान्छेलाई मन्त्री बनाएनन्।
अनुसन्धान प्रभावित हुने भयो कि भएन?
जुन फ्यामिलीले बाल मन्दिर सक्यो त्यो फ्यामिली प्रकाश मान्जीको गणेश मान्जीको फ्यामिलीले सकेको होइन।
त्यो भन्यो।
बाल मन्दिर भाडा लगाएर के के गरेर त्यहाँ एउटा कुरा म क्लियरली भनिदिन्छु, मेरो पक्ष विपक्ष होइन। अहिलेको प्रचण्ड र रबि लामिछाने नभइदिएको भए न बाँसबारी सकेको थाहा हुने रहेछ हामीलाई, न बाल मन्दिर सकेको थाहा हुने रहेछ, न टिकापुर सकेको थाहा हुने रहेछ, न जनकपुरमा हजारौँ बिघा सकेको थाहा हुने रहेछ, न गिरिबन्धुको स्टेटको थाहा हुने रहेछ। सयौँ भ्रष्टाचार हामीलाई थाहै नहुने रहेछ। कमसेकम सबै पकडा नपरे पनि सबैलाई उजागर चाहिँ गरिदिएको हो। अब यहाँ इन्ट्रेस्टका कुरा आउँछन् भनेपछि आरजु कुन अर्थमा परराष्ट्र मन्त्री, त्यसै गरेर स्काउट सक्ने मान्छे कुन अर्थमा मन्त्री, त्यसै गरेर बाल मन्दिर जुन फ्यामिलीबाट सकियो भनिन्छ त्यसको फाइल पनि खुल्नेवाला थियो र हतकडी लाग्नेवाला थियो, त्यो फ्यामिलीबाट मन्त्री कसरी, मन्त्रीको पनि प्रमुख उसैको नेतृत्वमा छ भनेपछि नैतिक को अनैतिक को भन्ने कुरो प्रश्न भएन र के अहिलेको सरकार चाहिँ नैतिक हो? गगन थापाजी अब बोल्नुहुन्छ तपाईँ कसरी? हिजो तपाईँले त्यत्रो विरोध गर्नुभयो, सहकारी ठगसम्म भन्नुभयो रबि लामिछानेलाई, प्रमाण दिनु गृहमन्त्री तपाईँको छ, दिनु भएन भने तपाईँ चाहिँ ठग हो। सिधा कुरो तपाईँलाई प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीले भन्यो, तपाईँसँग प्रमाण छैन, प्रमाण बेगर तपाईँले रबि लामिछानेलाई संसदमा ठग भनेर त्यतिका दिन तपाईँले अवरुद्ध गरेको हो। प्रमाण छ भने अहिले पक्रिनुहोस्, तपाईँको गृहमन्त्री छ। यदि पक्रिन र फेरि गृहमन्त्री हुनु हुँदैन थियो भन्ने तपाईँहरूको त्यो सिद्धान्त थियो भने आरजु राणा अहिले कुन चाहिँ आधारमा, उहाँलाई त भुटानी शरणार्थी प्रकरणको केसमा लाग्नेवाला थियो, कसरी अहिले परराष्ट्र मन्त्री कसरी भनेपछि डबल स्ट्यान्डर्ड नगरौँ। तपाईँ भनेको एउटा उदयमान हामीले युवाको रूपमा हेरेको, तपाईँलाई विश्वप्रकाशजीहरूलाई हामीले चाहिँ उदयमान मान्छे हुन्, भविष्यमा यिनीहरूले नेपालमा गर्लान् कि भनेर होप देखेका मान्छे हौँ। तपाईँहरूलाई सरम हुन्छ कि हुँदैन? अहिले अलिकति पनि सरम छ कि छैन?
अब मैले तिनवटा व्यक्तिको नाम स्मरण गर्न चाहेँ।
हजुर
प्रधानमन्त्री केपी शर्मा ओली एमाले अध्यक्ष, गृहमन्त्री नेपाली कांग्रेसका मूर्धन्य नेता, अनि यो सरकार कांग्रेसकै समर्थनमा बनेको छ, बलियो समर्थनमा।
हजुर,
कांग्रेसले खुट्टा तानिदियो भनेदेखि पुर्लुकै ढल्ने अवस्था। यसकारण एमाले र कांग्रेसले जे चाह्यो त्यो गर्न सक्ने बलियो समर्थन बहुमतमा यो सरकार छ। एमालेका नेता महेश बस्नेतले आरजुका सम्बन्धमा तमाम भ्रष्टाचारका प्रमाणहरू सङ्ग्रहित गरेर राखेका छन्, उनले घोषणा गरिसके, तपाईँले स्मरण गरिसक्नुभयो।
तपाईँले अहिले आफैले हेर्दा पनि हुन्छ,
अब अर्को रबि लामिछानेलाई सहकारी ठग भनिरहँदाखेरि प्रमाण छ भनेर गगन थापाले पटक पटक बोलेका छन्।
त्यो प्रमाण चाहियो,
प्रमाण चाहियो, पक्रेर जेल हाल्नु पर्यो नि त।
जेल हाल,
गृहमन्त्री त रमेश लेखक छन्, आफ्नै छ।
आफ्नै छ, आफ्नै छ, हाल पहिला आफ्नो पार्टीकोलाई हाल्नु परेन।
त्यो
तपाईँले आर्जुलाई बरु छोडिदिनुहोस्, हामीलाई आपत्ति भएन, आर्जु म्याडमलाई छोडिदिउँ होइन।
आरजुलाई छोडिदिए भयो,
तपाईँले हिजो संसद अवरोध गरेर ठग भनेको छ गृहमन्त्रीलाई, कुनै पार्टीको अध्यक्षलाई, तपाईँले प्रमाण जुटाएर पहिला रबि लामिछानेलाई जेल हाल्नु। अब महेश बस्नेतले त्यो प्रमाण चाहिँ प्रधानमन्त्रीज्यूलाई दिने, यस्तो यस्तो हो भनेर।
अब भएन केही अर्थ के?
हो, अब भएन केही भने अब यस्तै हुँदै गर्छ, हेर्दै जाउँ न रमिता, हामीलाई के छ र।
हस्, व्यस्तताका बावजुद अत्यन्तै उदारतापूर्वक अलिकति पनि अप्ठ्यारो नमानिकन, झर्को नमानिकन एकदमै खुलस्त तरिकाले, मलाई त आशंका पनि लागेको थियो उमेर बढ्दै जाँदाखेरि मानिसहरू अलि रिसाउँछन् पनि भन्ने जस्तो, तर त्यसको तपाईँको कहीँ कतै छनक पनि देखिएन।
हजुर हजुर,
जसरी यस संवादमा यहाँले सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
म मेरो तर्फबाट पनि विशेष गरी अब तपाईँलाई र तपाईँको च्यानल अलि मनपर्छ, अलि क्रिटिकल्ली सोच्नु पनि हुन्छ, सोध्नु पनि हुन्छ, खोजी नीति गर्नु पनि हुन्छ। तपाईँको च्यानल राम्रो चल्या पनि छ, भ्युवर्सहरू धेरै छन् र तपाईँसँग बोल्न मजा पनि आउँछ। अर्को कुरो, मैले चाहिँ जीवनका थुप्रै वर्षहरू कमसेकम मेरो 2032 सालदेखि 77 सालसम्म इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज क्याम्पसमा बित्यो। त्यहाँको प्रोफेसर, सिनियर प्रोफेसर हुन पाएँ। हजारौँ हजार एमबिबिएसलाई, पोस्ट ग्रेजुएटहरूलाई, नर्सेसहरूलाई पढाउन पनि पाएँ। संसारका राम्रा राम्रा युनिभर्सिटीमा गएर पढ्न पढाउन पनि पाएँ र विद्यार्थीहरू, कर्मचारीहरू र मेरा कलिग्सहरू सबैले माया गर्छन् र मलाई चाहिँ यो मुलुकको माया लाग्छ। मैले तपाईलाई अघि इन्फर्मल्ली त भनि नै सकेँ, धेरै वर्ष अगाडि धेरै संसारमा घामै नअस्ताउने कन्ट्रीले जबै दिएको थियो, तर मैले भनिदिइसकेँ यो मुलुकको माटो मेरो लागि प्यारो छ। मेरो यो मुलुकको माटोमा म सुगन्ध भेट्छु, मलाई जन्माउँदै गरेको आमाको प्रसव पीडा पनि देख्छु र यो मुलुक बिर्सिनै सक्दिनँ। र यो मुलुकमा घात कसैले गर्न खोज्यो भने त्यो मेरो शत्रु नै हुन्छ। मुलुकलाई अलिकति पनि माया गर्यो भने मेरो प्राणभन्दा प्यारो पनि हुन्छ। नेपाल आमाको जय होस्।